Guys, welcome back my YouTube channel. स्वागत छ फेरि पनि तपाईँलाई मेरो भिडियोमा। नहलाऊ है क्यामेराम्यान। आशा सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अनि अहिलेको सिजन भनेको साथीहरू सागसब्जीको छ। अनि जताततैबाट हाम्रो इष्टमित्रले ल्याइदिनुहुन्छ नि त सागहरू। अब यसलाई खेर फाल्नु पनि मिल्दैन। अनि कलिलो सागलाई हामीले गुन्द्रुकको सब पनि त बनाउन सकिँदैन। त्यही भएर आज हामी यो सागको सदुपयोग गर्नेछौँ। तपाईँहरू पनि के भन्छ गर्न सक्नुहुनेछ। अनि सागै नखाने व्यक्तिले पनि त्यसरी बनाइदियो भने चाहिँ साग खानेले भन्दा पनि धेरै खान्छ है। अनि तपाईँहरूलाई आइडिया पनि हुनेछ। भिडियोलाई हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ भने म यो साग धुनतिर जान्छु।
ल।
ल, हामी चाहिँ साग धुँदैछौँ। अब यसलाई मजाले धुनुपर्ने हुन्छ अनि यसलाई मसिनो गरी काट्नुपर्ने हुन्छ होइन। पानी पनि छैन हाम्रोतिर त। यसरी राम्ररी धुनुपर्छ। लु, यसलाई मैले काटेर मसिनो बनाइसकेँ। यो फ्यालेर आऊ त है। यो चाहिँ जिरो लेभलमा मैले काटेको छु मसिनो गरी। अनि यो चाहिँ मैदा हो। यहाँ चाहिँ मैले मैदा पनि लगाइदिएँ। अनि तपाईँहरूलाई खोर्सानीहरू खानु मन लाग्छ भने खोर्सानीहरू पनि लाउन सक्नुहुन्छ होइन, नत्र भने नुन मात्रै। अब म यहाँ नुन लाउँछु अनि यसलाई मिक्स गर्नुपर्छ। यो रह्यो नुन, आयो। नुनलाई पनि हामीले हाल्नुपर्ने हुन्छ स्वाद अनुसार। अनि यसरी मिक्स गरिदिने मैदा र सागलाई। यत्तिको भइसके पछाडि चाहिँ हाम्रो कराईमा तेल पनि खारिँदैछ। अनि हामी चाहिँ यसलाई चाहिँ यसरी यत्रो यत्रो बनाएर जस्तै त्यो चपहरू हामीले पोलेको जस्तै गरेर पोलेर खाँदा चाहिँ एकदमै मिठो हुन्छ। चाहिँ एकदमै मजाले यो मैदा अनि नुन चाहिँ मिसेको छ। अनि हामी चाहिँ खोर्सानी लाएनौँ। सिम्पल बनाएर खानुहोस्, मिठो हुन्छ।
यता।
के बोले अरे?
के पोलेको अरे यो? साग, सागको चप।
सागको चप। फाइनली साथीहरू रेडी भयो। अनि यसलाई चाहिँ अमलेट जस्तो भएको छ। देखाउ त मलाई।
लाउँछु त।
अनि यहाँ चाहिँ हाम्रो अचार छ। अनि चाहिँ यसलाई चाहिँ यसरी बनाएर चप। मिठो मिठो छ। तपाईँहरू पनि यसरी नै सागलाई सदुपयोग गर्नुहोला। नखाने व्यक्तिहरूले पनि खानुहुनेछ, एकदमै मिठो हुन्छ। त्यति नै साथीहरू, बाई बाई।